प्रसाद श्रेष्ठ र दिपेन्द्र गिरीले रिट दायर गरेका हुन्।
गोर्खा मिडिया छिरेकै दिन रवि लामिछानेलाई थाहा थियो यो सहकारीको पैसा हो। पूर्व गृहमन्त्री रवि लामिछानेले शुक्रबार राति 1 बजेसम्म संसदीय छानबिन समितिमा 9 घण्टा लामो बयान दिए। संसदीय छानबिनको इतिहासमै सम्भवतः सबैभन्दा लामो बयानमा लामिछानेको एउटा कुरा पटक पटक दोहोऱ्याए। आफू प्रबन्ध निर्देशक र सेयर साझेदार रहेको गोर्खा मिडिया नेटवर्कका सहकारीको पैसा लगानी भएको बारे आफूलाई थाहा थिएन। गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। त्यसको व्यवस्थापन र सम्पादकीय नेतृत्वमा लामिछाने थिए। गोर्खा मिडियाका अध्यक्ष जीवी राई सहकारीहरूमा संलग्न थिए भन्ने कुरा मैले दोस्रो पटक संसद भएपछि मात्रै थाहा पाएको हुँ, उनले समितिको समक्ष बयानमा भनेका छन्। संसदीय समितिले जम्मा गरेका र प्राप्त कागजात र तथ्य भने गोर्खा मिडिया नेटवर्क छिरेकै दिन ग्यालेक्सी टिभीमा सहकारीको पैसा छ भन्ने उनलाई थाहा थियो भन्ने देखाउँछन्। सबैभन्दा पहिलो कुरा उनी बुटवल स्थित सुप्रिम सहकारीबाट ऋण लिएको रकम गोर्खा मिडियामा पठाएर सो कम्पनीको सेयर सदस्य बनेका हुन्। गोर्खा मिडियाको सेयर सदस्य हुन अघि 2077 चैत्र 17 गते लामिछानेको नाममा बुटवलको सुप्रिम सहकारीले 2 करोड रुपियाँ व्यापार कर्जा दिने निर्णय गरेको थियो। सुप्रिम सहकारी कर्मचारी रोशनी गुरुङले चैत्र 28 गते उक्त कर्जामध्ये 1 करोड 96 लाख रुपियाँ सेवा शुल्क कट्टी गरेर गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा गरिदिएकी थिइन्। सो पैसा जम्मा भएको कुरा प्राप्त बैंक स्टेटमेन्टमा प्रष्ट लेखिएको छ। यो कुरा रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा दर्ता गरेको सुप्रिम सहकारी ठगी सम्बन्धी अभियोग पत्रमा पनि उल्लेख छ। यो पैसा जम्मा भएको 2 दिनपछि 2077 चैत्र 20 गते लामिछानेले सेयर सदस्य बनाइपाउँ भनेर गोर्खा मिडियामा निवेदन दिन्छन्। उक्त निवेदनमा निर्णय गर्दै गोर्खा मिडियाको बोर्ड बैठकले उनलाई 15% सेयर सदस्य बनाउने निर्णय गर्छ। यो निर्णय अनुसार 2077 चैत्र 25 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर दर्ता गर्न गोर्खा मिडियाले सिफारिस गर्छ। सेयर कायम गराउन कम्पनी रजिस्ट्रारमा 3वटा डकुमेन्ट बुझाउनुपर्छ। नागरिकताको प्रतिलिपि, सेयर बापतको पैसा कम्पनीलाई दिएको प्रमाण, रकम जम्मा गरेको भाउचर र कम्पनीको खातामा रकम जम्मा भएको बैंक स्टेटमेन्ट र लगानीको स्रोत खुलाइएको बेहोरा। सुप्रिम सहकारीलाई उनलाई दिएको ऋणपत्र बापतको पैसा गोर्खा मिडियामा पठाउँदा कर्मचारी रोशनी गुरुङको नामबाट मात्र पठाइएको थियो। त्यसैले सो स्टेटमेन्टका आधारमा लामिछाने सेयर सदस्य बन्न मिलेन। फेरि 2078 वैशाख 5 गते सुप्रिम सहकारीबाटै लामिछानेको नाम उल्लेख गरेर रोशनी गुरुङले 1 करोड रुपियाँ गोर्खा मिडियाको खातामा पठाइन्छ। गोर्खा मिडियाको यो बैंक स्टेटमेन्टमा लामिछाने र गुरुङ दुवैको नाम स्पष्ट देखिन्छ। यही 1 करोड र लामिछाने आफैले गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरेको 75 लाख रुपियाँ सहितको प्रमाण कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाई उनी गोर्खा मिडियाको सेयर सदस्य बनेको कागजातले देखाउँछन्। पैसा लगानी गरेको प्रमाण देखाएपछि 2078 वैशाख 15 गते रजिस्ट्रारको कार्यालयमा लामिछानेलाई गोर्खा मिडियाको 15% सेयर कायम गरिन्छ।